यस कार्यक्रमका उद्घोषक द्वय म्यामहरू, आज हाम्रो शारदा सेकेन्डरी बोर्डिङ स्कुलको 19औं वार्षिक उत्सव, यस वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष महोदय, यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष यादव प्रसाद खतिवडाज्यू, आजको हाम्रो कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व पूर्व स्नातकोत्तर क्याम्पस विराटनगरका क्याम्पस प्रमुख शिक्षाप्रेमी आदरणीय डाक्टर मनोज राउत सर, आजका विशिष्ट अतिथि ग्रामथान गाउँपालिका शिक्षा अधिकृत भीम नेउपाने सर, आज हामीले धेरै विशिष्ट व्यक्तित्वहरूलाई निम्ता गरेका छौँ र हाम्रा निम्तालाई स्वीकार गरेर यहाँसम्म आइ पनि सक्नुभएको छ। त्यसै गरिकन हामीले अतिथिको रूपमा हामीलाई मन्टेश्वरी कक्षा सञ्चालन गर्नको लागि सहयोग गरिरहनुभएका डाइनामिक सपोर्ट मन्टेश्वरी ट्रेनिङका प्रोप्राइटर दिपेन्द्र ओझाज्यू, त्यसै गरिकन हाम्रा यस शारदा बोर्डिङ स्कुललाई 2063 सालमा स्थापना गरेर आज यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण संस्थापक सदस्यज्यूहरू, अहिलेका संस्थापक सदस्यज्यूहरू, त्यसै गरिकन सुरक्षाकर्मी साथीहरू, एथलेटिक्स कोच मनोज चौधरीज्यू, त्यसै गरिकन हाम्रा अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, यस विद्यालयका कर्मचारी मित्रहरू, यस विद्यालयका शिक्षक साथीहरू र यहाँ उपस्थित रहनुभएका तमाम हाम्रा आदरणीय अभिभावक लगायत यस विद्यालयमा अध्ययनरत र वरिपरि विद्यालयबाट हाम्रो विद्यालयमा प्रसाद ग्रहणको लागि, अवलोकनको लागि आउनुभएका सबैलाई म शारदा सेकेन्डरी बोर्डिङ स्कुलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। आज हामीले यो शारदा सेकेन्डरी बोर्डिङ स्कुलको 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइरहँदाखेरि हामीले यस विद्यालयमा भइरहेको गतिविधिहरूको बारेमा जानकारी दिनै पर्ने हुन्छ। यो विद्यालयको बारेमा केही कुरा जानकारी दिनै पर्ने हुन्छ। तसर्थ यो जुन आज शारदा सेकेन्डरी बोर्डिङ स्कुल आज यस ठाउँमा हेर्दै हुनुहुन्छ, 2 वर्ष अगाडिसम्म झोराहाटको मध्य भागमा ग्रामथान वडा नम्बर 2 को कार्यालय रहेको ठाउँमा नै त्यही टाँसिएर रहेको साझा सहकारीको मध्यभागमा यो अवस्थित थियो। 2063 सालमा यो स्थापना हुँदै गर्दाखेरि एउटा यहाँ झोराहाटका शैक्षिक अभियन्ताहरू जो यहाँका चाहिँ शिक्षाको गुणस्तरमा केही प्रगति खोजिरहनु भएको थियो, उहाँहरू धेरैजनाको सामूहिक प्रयासले 2063 सालमा यो विद्यालय स्थापना भएको हो। म त्योभन्दा अगाडि 2054 सालदेखि नै मेरो आफ्नै जन्मेको गाउँ यहाँभन्दा थोरै मासतिर पिडारबनी चोकमै एउटा साउथ पोइन्ट बोर्डिङ सञ्चालन गरिरहेको थिएँ। समय त्यस्तै आयो, हामी दुईटा स्कुल मर्ज भएर अहिले यो शारदा सेकेन्डरी बोर्डिङ स्कुलमा आबद्ध भएका छौँ र यो शारदा सेकेन्डरी बोर्डिङ स्कुल झोराहाटमा स्थापना हुँदै गर्दाखेरि यसले यो आसपासका शारदा स्कुलले एउटा मौका प्रदान गर्यो, जहाँ चाहिँ यस ठाउँमा एउटा गुणस्तरीय शिक्षा हासिल गर्नु पर्दाखेरि टाढा टाढाबाट विद्यार्थीहरू झोराहाटसम्म नै आइरहेका थिए। म सरस्वती नमुना विद्यालय पढेको हो, 2052 सालको ब्याच हो म। र हाम्रो पालामा पूर्व तकिया, पश्चिम नडियाटोक, लखन्तरी, गिदनिया, उता तेतरिया, ककरमारी, मिलनचोक, यता त्यतिखेर बैजनाथपुर गाविस, अहिले विराटनगर 19 पर्छ। टाढा टाढासम्मका विद्यार्थीहरू झोराहाट पढ्न आउँथे। त्यसै क्रममा त्यतिखेर यो निजी विद्यालय यहाँ थिएन। हामी पढ्दै गर्दाखेरि अहिले भएको गोपीकृष्ण मणिकर्णिका भवन अगाडि एउटा निजी विद्यालय खुल्यो। पहिलोचोटि हामीले निजी विद्यालय हेर्ने मौका पायौँ, पढ्ने मौका चाहिँ पाएनौँ। त्यसपछि यो निजी विद्यालयप्रति अभिभावकहरूको एउटा आकर्षण देखेर अथवा अभिभावकहरूको शिक्षाप्रति एउटा चाहिँ गुणस्तरको खोजी हुने क्रममा यहाँ चाहिँ एक खालको प्रतिस्पर्धा हुनुपर्छ, यहाँका विद्यार्थीहरू टाढा जानबाट रोक्नुपर्छ, यिनीहरूको आफ्नै स्थानमा गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबले यहाँका चाहिँ स्थानीय शिक्षा प्रेमीहरू यो स्कुल स्थापना गर्नुभएको हो। आजको दिनमा आएर यहाँ ग्रामथानमा थुप्रै सामुदायिक विद्यालयहरू पनि छन्, राम्रै चलिरहेका छन् र 8वटा निजी विद्यालय पनि चलिरहेका छन्। आज सबैको अवस्था ठिकै छ। यहाँ कमसेकम ग्रामथान र आसपासका विद्यार्थीहरूलाई धेरै टाढा टाढासम्म गएर चाहिँ अध्ययन गर्नुपर्ने बाध्यताबाट चाहिँ अहिले सहजता प्राप्त भएको छ। नभए यहाँका विद्यार्थीहरू निजी विद्यालयमा अङ्ग्रेजी माध्यमबाट चाहिँ पढ्नु पर्दाखेरि कोही दुबी पुगेर, कोही विराटनगर पुगेर अथवा हाम्रो गाउँबाट टाढा पुगेर अध्ययन गर्नुपर्ने बाध्यता थियो। त्यसै गरिकन अहिले मैले भनिहालेँ, अहिले ग्रामथानमा थुप्रै स्कुलहरू छन्, थुप्रै विद्यालयहरू छन्। केही विद्यालय बाहेक धेरै विद्यालयहरूको अवस्था अहिले राम्रो छ। ग्रामथान अहिले शैक्षिक क्षेत्रको रूपमा विकास हुने अवस्थामा छ। भीम सर यहाँ हाम्रो ग्रामथान गाउँपालिकामा आइरहँदाखेरि र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि पक्कै पनि केही शैक्षिक क्षेत्रमा परिवर्तन भएको, उहाँले गर्न सक्नुभएको अनुभूत गर्नुहुन्छ भन्ने विश्वास पनि मलाई छ। र आज आएर 2000 अलि पछि स्थापना भए पनि अहिले शारदा स्कुलप्रति अभिभावकहरूको विश्वास बढ्दै गइरहेको हामीले पाएका छौँ र हामीले त्यसको आधारहरू पनि दिएका छौँ। यस ग्रामथान क्षेत्रमा अहिलेसम्म हामीले एसएलसी, जबसम्म एसएलसी भयो त्यो एसएलसीको नतिजा आउँदै गर्दाखेरि 90% विद्यार्थीले स्कोर गरेको हाम्रो इतिहास छ। त्यसै गरिकन एसईई हुँदाखेरि हामीले गत वर्ष 3.90 जिपिएसम्मको नतिजा हामीले दिन सकेका छौँ। साथै हामीले शैक्षिक लगायत यस विद्यालयमा अध्ययन गरिरहेका बालबालिकाहरूको लागि हामीले कुनै पनि विद्यालयमा सबै विद्यार्थी एकनास हुँदैन, सबै विद्यार्थी शिक्षामै अब्बल नहुन सक्छ, तर पढ्ने कुरामा कोही पनि वञ्चित हुनु हुँदैन भन्ने उद्देश्यले विद्यालयमा हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू जसले चाहिँ उनीहरूको अरू क्षेत्रमा पनि भविष्य निर्धारण गर्न सक्छ त्यस्ता क्रियाकलापहरू पनि हामीले विद्यालयमा सञ्चालन गर्दै आइरहेका छौँ। हामीले स्पोर्ट्सहरू, खेलकुदहरू हामीले नियमित वर्षैभरि नसके पनि यसलाई चाहिँ आवश्यकता परेको बेला बेला बेलामा चाहिएको बेला हामीले चाहिँ स्पोर्ट्सहरू, खेलकुदहरू सञ्चालन गर्दै आइरहेका छौँ। स्पोर्ट्सका साथसाथै हामीले चित्रकला प्रतियोगिता, नृत्य प्रतियोगिता, त्यसै गरिकन हस्तलेखन प्रतियोगिता अनि त्यसै गरिकन गायन प्रतियोगिताहरू विद्यालयभित्र पनि र विद्यालय बाहिर पनि हामीले सञ्चालन गर्दै विद्यालय बाहिर हामीले विद्यार्थीहरूलाई पठाउँदै उनीहरूको प्रतिभा प्रस्फुटनको लागि हामीले पहल गर्दै आइरहेका छौँ। अहिले भर्खरै एकजना नानीले गीत गाएको सुन्नुभयो होला। म जानकारी दिन चाहन्छु र म ती विद्यार्थीलाई एकचोटि स्टेजमा बोलाउन पनि चाहन्छु। हाम्रो विद्यालय एउटा राष्ट्रिय स्तरको कार्यक्रममा भाग लिएका छन्, जसको नाम हो नेसनल स्टुडेन्ट ट्यालेन्ट स्टार। यसमा सरकारको पनि साथ र सहयोग छ भने यसलाई चाहिँ केन्द्रीय प्याप्सनले पनि सञ्चालन गर्दै आइरहनु भएको छ। निकै अगाडिदेखि यो लगभग असारदेखि सुरु भएको कम्पिटिसन यो अर्को असारमा गएर टुङ्गिने एउटा समय सीमा छ। हामीले हाम्रो विद्यार्थी यस विद्यालयबाट विभिन्न विधामा 20 जना विद्यार्थीहरू सहभागी भए। छनौट चरणमा झन्डै 20,000 विद्यार्थी थिए। ती 20,000 विद्यार्थी मध्ये छनौट चरणमा छनौट गर्दाखेरि 500 मात्रै छनौट गरे, हाम्रा 20 जना पढ्न सफल भए। त्यसै गरिकन दोस्रो रनर अप राउन्ड भयो। त्यो रनर अप राउन्डमा पनि हाम्रा 2 जना विद्यार्थी बाहेक 18 जना छनौट भए। त्यसपछि अर्को सिल्भर राउन्ड भयो। सिल्भर राउन्डमा अझै 2 जना हाम्रो चाहिँ त्यसमा क्वालिफाइड हुन सकेनन्, 16 जना छानिए। पुनः अहिले गोल्ड राउन्ड चलिरहेको छ। अहिले जम्मा 12 जना विद्यार्थीहरू त्यसमा चाहिँ आफ्नो प्रस्तुति दिइसकेका छन्। अनलाइन मार्फत भोटिङ पनि भइरहेको छ र मलाई लाग्छ अहिलेसम्मको अवस्था हेर्दाखेरि भोटिङ गर्ने समय चाहिँ भोलिसम्म हो। अहिलेसम्म हाम्रो विद्यार्थी निकै माथिल्लो अवस्थामा छ। 12 मध्ये सबै नभए पनि 10 जना जति चाहिँ सेलेक्सन हुने अवस्थामा छ। अब जम्मा बाँकी 100 जना हुनेछन्। त्यो 100 जनामा हाम्रो विद्यालयबाट 10 जना पर्ने सम्भावना छ। र त्यसै गरिकन हामीलाई त्यहाँबाट सम्पर्क गर्न थालिसक्नुभयो, सर शारदाको धेरै विद्यार्थी छ है र सबै विद्यार्थीको प्रस्तुति उत्कृष्ट छ, तपाईँले के गरिराख्नु भएको छ? कुनै इन्स्टिच्युटमा गएर सिकाउनु भएको छ, कुनै विद्यालयमा चाहिँ टिचर लगाएर सिकाउनु भएको छ या आफै सिकेका छन्? के हो अवस्था? सुधार गर्नुहोला। थोरै प्रयासले तपाईँको धेरै विद्यार्थी फाइनलमा जाँदैछ र तपाईँको 10वटा जति विद्यार्थीलाई हामी काठमाडौँ लिएर आउँदैछौँ जस्तो कुरा पनि मलाई फोन गरेर भन्नुभएको छ। अहिले हामी सबै अभिभावकहरू, आमा बुवाहरू छोराछोरीलाई निकै माया गर्छौँ। धेरैजनाको एउटा मात्रै सन्तान होला, बढीमा बढी दुईवटा होला, तीनवटा त खोज्नुपर्छ, छैन अहिले। त्यसकारणले हामी निकै माया गर्छौँ, जे माग्छ त्यही दिन्छौँ। विद्यार्थीले माग्ने बित्तिकै सबै थोक प्राप्त हुन्छ, हामीले त्यही देखेका छौँ अहिलेसम्म। म एउटा सानो कथाले प्रश्न पार्न चाहन्छु। एकचोटि कुनै सहरको घटना हो, एउटा केटालाई फाँसीको सजाय भएछ, कुनै घटना घटाएछ, त्यो केटोलाई फाँसीको सजाय भएछ र फाँसीको सजाय भयो, फाँसीको दिन पनि आयो, ठाउँसम्म पनि लगियो, त्यहाँ जल्लाद छ, डोरी तयारी छ, सबै थोक तयारी छ। तर हामी फिल्ममा पनि हेर्ने गर्छौँ नि, फाँसी दिनु अगाडि एउटा अन्तिम इच्छा सोधिन्छ। त्यस्तै अन्तिम इच्छा त्यो केटोलाई सोधिन्छ कि अब तपाईको यो अन्तिम समय हो, केही छ तपाईँले भन्नुपर्ने, तपाईँको अन्तिम इच्छा केही छ? त्यो केटोले आफ्नो अन्तिम इच्छा व्यक्त गर्छ, मलाई मेरो आमा बुवा बोलाइदिनुहोस्, म आफ्नो आमा बुवालाई यहाँ अगाडि बोलाउन चाहन्छु भनेर। सबै छक्क पर्छन्, यस्तो स्वभाव भएको, आमा बुवाको छत्र छायामा बसेको, यस्तो राम्रो विचार व्यक्त गरेको केटोले के अपराध गरेको होला र आज फाँसीको सजाय हुँदैछ। बोलाइयो, आमा बुवा बोलाइयो, अगाडि राखियो। तर जुन अब घटना घट्छ नि, त्यो घटना सुनेर छक्क पर्नुहुन्छ। जब आमा बुवा अगाडि आउनुहुन्छ, त्यो केटो उता फर्केर अनुहारमा थुकिदिन्छ केटोले आमा बुवाको अनुहारमा। अनि फेरि त्यहाँ वरिपरि हेर्नेले हेर्छन् अनि भन्छन्, कस्तो खालको छोरा रहेछ, यसलाई त फाँसी हुनै पर्ने रहेछ। आमा बुवाको चाहिँ अनुहारमा कोही थुक्छ त? थुक्दैन नि। भन्दै गर्दाखेरि उसले यो कुरालाई प्रश्न पार्न खोज्छ, मलाई एकछिन मौका दिनुहोस्, म यो कुरालाई प्रश्न पार्न चाहन्छु भनेर उसलाई मौका दिन्छ। त्यसपछि उसले आफ्नो इच्छा, आफ्नो मनको कुरा बोल्छ। आज हेर्नुभयो म कस्तो काम गरेँ, यो कसैले गर्नु नहुने काम हो, तर मैले गरेँ। आज म यो फाँसीमा चढ्दै गर्दाखेरि यो मेरो दोष होइन, यो मेरो मातापिताको दोष हो, यो मेरो आमा बुवाको दोष हो। मलाई यति माया गर्नुभयो, सानैदेखि यति माया गर्नुभयो, मलाई कहिले पनि केही कुराको आवश्यक, कुनै कुराको कमी हुन दिनु भएन। म सानो हुँदा थुप्रै घटनाहरू घटाउँदै गएँ। म सानै हुँदाखेरि साथीको चाहिँ पेन्सिल चोरेर ल्याएँ। म सानै हुँदाखेरि कहिलेकाहीँ पोकेटबाट पैसा चोरेर ल्याएँ। मेरो आमा बुवाले थाहा पाउनुहुन्थ्यो त्यो कुरो, तर यति माया गर्नुहुन्थ्यो कि मलाई त्यो देखेर ए अर्कोको किन फेरि थपेर दिनुहुन्थ्यो। मलाई सेवा सुविधामा कहिले पनि खाँचो भएन, सधैँ दिनुभयो, सधैँ दिनुभयो, सधैँ दिनुभयो, धेरै माया गर्नुभयो। म ठुलो हुँदै गएँ, क्रमशः ठुलो ठुलो घटना घटाउँदै गएँ, तर पनि मलाई कहिले केही भन्नु भएन। आज म क्षमा नै नहुने खालको घटना घटाएर यहाँ छु, फाँसीको सजाय हुँदैछ, मलाई कुनै गुनासो छैन। तर म सन्देश दिएर जान चाहन्छु हरेक आमा बुवालाई, तपाईँ आज माया गर्दै हुनुहुन्छ, मायाले पर्याप्त हुँदैन। तपाईँ हेरचाह कतिको गर्नुभएको छ? हेरचाह गर्न जरुरी छ। आज तपाईँले माया गर्नुहुन्छ, कुनै बच्चालाई साइकल नछौ भन्नुहुन्छ, त्यो बच्चा साइकल छुन्छ, साइकल सिक्छ, त्यो आवश्यकता हो। तपाईँ माया गर्नुहुन्छ, मोटरसाइकल दिनुहुन्छ, उसले मोटरसाइकल कुदाउँछ, त्यो पनि माया गर्नु हो, त्यो आवश्यकता हो, त्यो नभई हुँदैन। तर तपाईँले त्यो बच्चालाई साइकल दिँदै गर्दाखेरि, ऊ गुडाएर जाँदै गर्दाखेरि पछि पछि गएर हेर्नुभएको छ, ऊ गुडाउँदै जाँदा कसैले ठोक्यो कि ठोकेन, कतै लड्यो कि लडेन, ऊ सही सलामत आफ्नो डेस्टिनेसनमा, आफ्नो चाहिँ गन्तव्यमा पुग्यो पुगेन, त्यो हेर्नुपर्छ। त्यसकारणले हामीले हेरचाह पनि गर्नुपर्छ, माया मात्रै गरेर हुँदैन। त्यसकारणले पढ्ने कुरामा नो एक्सक्युज। तपाईँ अरू कुरामा कम्प्रोमाइज गर्नुहोला, पढ्ने कुरामा कम्प्रोमाइज हुँदैन। त्यसकारणले माया आफ्नो ठाउँमा छ, हेरचाह आफ्नो ठाउँमा छ, दुवैलाई बराबरी समानान्तर रूपले हामी लान सक्यौँ भने त्यो विद्यार्थी सफल हुन्छ र त्यसलाई बराबरी मान्दै गएको अनुशासित विद्यार्थीलाई सधैँ घरमै प्यारेन्ट्सले नै हेरिरहनुपर्छ भन्ने छैन। त्यो विद्यार्थी आफै अब्बल हुन्छ। नभए तापनि तपाईहरूले यति चाहिँ गर्न सक्नुभयो भने ठिक ठाउँमा चाहिँ उभिन्छ, केही गर्न सक्ने हुन्छ, जागिरे नहोला तर यो देशको ठुलो व्यक्ति हुन्छ। त्यसकारणले यति अनुरोध गर्दै म यहाँबाट बिदा लिन चाहन्छु र म थोरै एउटा सेसनलाई पुनः म आफैले सञ्चालन गर्न चाहन्छु। यो चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले अब यहाँ विद्यार्थीहरू तितर बितर भइसके, एक दुईवटा साङ्गीतिक प्रस्तुति पछि म यसलाई फेरि होस्ट गर्ने नै छु भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।